तिमीलाई सिँगार्न गहना र हारको जरुरत छैन, यसै प्यारी चट्ट परेकी कुनै निखारको जरुरत छैन।
अब मम्मी एक्लै हुने भयो अब।
के गर्नु त,
तिमीलाई सिँगार्न कुनै गहना या हारको जरुरत छैन, यसै प्यारी चट्ट परेकी
बुवा पनि गोप्नु जानुभयो, भोलि आइहाल्छ
धेरै नडिस्टर्ब नअटाउनु नआएको बेला पनि नाना आएको कि त्यसो भए त 9:30 भयो कि मान्छे साङ्कोले त्यसरी हिँड्नु नजाने मान्छे
कतै निखारको जरुरत छैन। जन्मदै अप्सराको मुहार लिआएकी थियौ, भगवान कसम माया तिमीलाई श्रृङ्गारको जरुरत छैन।
ठिकै विचार गरेर जाने भोलि र पर्सिको अब टाइम यतै भइहाल्यो।
विचार गरेर हो त। जहिले पनि
मेरो मम्मी अब घरमा एक्लै बस्नुहुन्छ, भोलिसम्म बुबा आउनुहुन्छ।
छोराछोरी कहाँ कहाँ त नि के गर्नु,
ल बाई।
अर्काको छोरा अर्काको घरमा टाटी खानु जाँदो मैले छोराहरू बुढी ल्याएपछि के गर्छ अब तिनीहरूले,
गरी खानु, बुहारीहरूले पर्खिन्छ होला।
पर्खिन्छ होला कि भन्ने आस्था छ, के गर्ने हो अब।
मम्मीको कस्तो राम्रो भेम्पायरको दाँत छ कति हो।
बाक्साले भन्दै थियो मम्मीको दाँत उखेल्नुपर्छ भने भोस्ना त्यस्तो भेमपाटा दाँत बनाएको छैन भन्छ खालीलाई।
भेम्पायरको यस्तो कति महँगी पर्छ यस्तो बनाउनु।
भेमपाटा दाँतहरू छ्या नराम्रो कता लाग्छ, त्यो भेमपाटा दाँत हो मम्मीको कति राम्रो देखिँदैछ भन्छ।
भेम्पायर भेम्पायर
भेमपाटा छ्या मलाई चाहिँ कति मन पराउँदिनँ।
मलाई कस्तो राम्रो लाग्छ, तपाईँ चाहिँ लुकाउनुहुन्छ जहिले नि।
लुकाउँछ त नि कति मान्छे
किन लुकाउनु पर्यो त? कति हामीभन्दा पनि राम्री भर्खरकी छ मम्मी त के।
नानीहरू माग्दै
ल
बुढी रिसाउ भन मम्मी आउँदा मर्ने बेला भएको।
अब बज्यैजीबाट भेटाउँछौँ ल।
ल एकछिन भेटी आउनु।
अनि त यार।